पहिलो प्रश्न हेर्नु त, विद्यार्थीको गुण वा क्षमतालाई मापनयोग्य बनाउने कार्य तलका मध्ये कुनले गर्छ है। हिजो पनि हामीले अलिकति डिस्कस गरेका थियौँ, मापनसँग मूल्याङ्कनसँग सम्बन्धित रहेर हिजोको क्लासमा पनि हामीले छलफल गरेका थियौँ। के कुरा यसको विद्यार्थीको गुण वा क्षमतालाई मापन योग्य बनाउने कार्य तलका मध्ये कुनले गर्छ? परीक्षाले गर्छ कि मापनले गर्छ कि आकलनले गर्छ कि मूल्याङ्कनले गर्छ? केले गर्छ होला? ल, केही साथीहरूले सही उत्तर पनि दिनुभएको छ, केही साथीहरूको गलत पनि भएको छ। ल, अझै अझै कमेन्ट गर्नु त केही साथीहरूले। ल ठिक छ, यसको सही उत्तर के हुन सक्छ? विद्यार्थीको गुण वा क्षमतालाई मापन योग्य बनाउने कार्य तलका मध्ये कुनले गर्छ? है, हामी यसो हेर्दाखेरि सामान्य रूपमा परीक्षा, मूल्याङ्कन, मापन, आकलन एउटै हो भन्ने रूपमा लिन्छौँ, यद्यपि यिनीहरूका बिचमा भिन्नता छ। है, हिजो पनि हामीले छलफल गरेका थियौँ हिजोको क्लासमा पनि। ल, धेरैजना साथीहरूले मिलाउनु भएको छ है, केही साथीहरूले नमिलाउनु भएको पनि अवस्था छ, सायद हिजोको क्लासमा नबस्नु भएको नयाँ साथीहरू हुनुहुन्छ होला है। ल ल हेर्नु त, गुण वा क्षमतालाई मापन योग्य बनाउने कार्य, गुण वा क्षमतालाई, विद्यार्थीको गुण हुन्छ, क्षमता हुन्छ, त्यसलाई मापन योग्य गराउने कार्य केले गर्छ भन्दा परीक्षाले गर्छ है। मापनले अङ्क प्रदान गर्ने हो होइन, यो फरक भइहाल्यो। आकलन अर्कै कुरा भइहाल्यो। मूल्याङ्कन भनेको झन् योभन्दा पछिल्लो कुरा। यसमा के हुन्छ भन्दा तपाईँको प्रश्नहरूको सेट हुन्छ है, प्रश्नहरूको एउटा सेट हुन्छ जुन चाहिँ उत्तेजनाका रूपमा रहेको हुन्छ र प्रश्नको विद्यार्थीहरूलाई प्रश्न दिइन्छ, त्यो प्रश्नको आधारमा विद्यार्थीहरूले चाहिँ उत्तर प्रस्तुत गर्छ वा त्यसको के गर्छन्, यो भनेको प्रश्न चाहिँ उत्तेजना हुन्छ है, अनि उत्तर चाहिँ के हुन्छ, प्रतिक्रिया हुन्छ। हेर्नुहोस् है, उत्तर चाहिँ प्रतिक्रिया हुन्छ। मानिसको वा विद्यार्थीको भन्नुहोस् वा व्यक्तिको भन्नुहोस्, गुण वा क्षमता कहाँ हुन्छ? भित्र रहेको हुन्छ है। जब उसले बाहिर प्रकट गर्छ अनि मात्र हामीले के गर्न सकिन्छ, मापन गर्न सकिन्छ। त्यसो भएर परीक्षाले के गर्ने हो त, परीक्षामा हामीले विभिन्न खालका प्रश्नहरू दिन्छौँ, त्यो प्रश्न चाहिँ उत्तेजनाका रूपमा रहन्छ र त्यसको प्रतिक्रियाका रूपमा मान्छेले के गर्छ त, आफ्नो चाहिँ प्रतिक्रिया व्यक्त गर्छ, जसको माध्यमबाट हामीले उसको गुण वा क्षमतालाई मापन गर्छौँ, नाप्छौँ, त्यसलाई जाँच्छौँ। भनेपछि हेर्नु त, केही कुरा तपाईँले सोध्नुहुन्छ उदाहरणको लागि, त्यो सोधेको कुरा विद्यार्थीले उत्तर दिन्छ। लिखित माध्यमबाट दिनुभयो, उनीहरूले लेखेर व्यक्त गर्छन्। मौखिक प्रश्न सोध्नुभयो, मौखिक रूपमा उत्तर दिन्छन्, वा प्रयोगात्मक केही काम गर्न लगाउनु भयो, उनीहरूले व्यवहारबाट वा कामबाट गरेर प्रस्तुत गर्छन्। त्यो जब उनीहरूले प्रस्तुत गर्छन् त्यस पछाडि मात्रै हामीले के गर्न सकिन्छ, मापन गर्न सक्छौँ, जाँच्न सक्छौँ है। त्यस भएको हुनाले यो के भयो त, गुण वा क्षमतालाई मापन योग्य बनाउने कार्य केले गर्दो रहेछ, परीक्षाले गर्दो रहेछ भन्ने कुरा जान्नुपर्छ है। नत्र त विद्यार्थीको क्षमता, विद्यार्थीको सिप, विद्यार्थीको गुणलाई हामीले त्यत्तिकै जाँच्न सकिन्छ त? जाँच्न सकिँदैन। त्यो बाहिर प्रकट हुनु पर्यो। बाहिर प्रकट गर्ने केले हो त? प्रकट गर्न लगाउने काम चाहिँ परीक्षाले गर्छ है। यो कुरा तपाईँहरूले जान्नु पर्यो। ल, अब हामी अर्को प्रश्नमा जाउँ। निश्चित नियमको आधारमा कुनै वस्तु, गुण वा घटनालाई अङ्क प्रदान गर्नुलाई के भनिन्छ? ल, यो त सजिलै छ, हिजो छलफल गर्ने साथीहरूले त सबैजना साथीहरूले मिलाउनुहुन्छ है, यसमा शङ्का छैन। ल, यसको सही उत्तर के होला? सजिलो प्रश्न छ। निश्चित नियमको आधारमा वस्तु, गुण वा घटनालाई अङ्क प्रदान गर्नु है, यसलाई के भनिन्छ होला? मूल्याङ्कन भनिन्छ कि मापन भनिन्छ कि निरन्तर मूल्याङ्कन भनिन्छ कि अङ्कन भनिन्छ? क ख ग घ यो मध्ये कुन अप्सन चाहिँ सही हुन्छ है? ल ल ठिक छ, धेरैजना साथीहरूले सही उत्तर दिनुभएको छ है। अझै अझै अरू साथीहरूले पनि सही उत्तर दिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु है। धेरैजना साथीहरूले सही उत्तर दिनुभएको छ, केही केही साथीहरूले चाहिँ मिलाउन सक्नु भएको अवस्था छैन, धेरैजना साथीहरूले मिलाउनु भएको छ है। ल हेर्नु त, निश्चित नियमको आधारमा कुनै वस्तु, गुण वा घटनालाई अङ्क प्रदान गर्नुलाई के भनिन्छ? मूल्याङ्कन, मापन, निरन्तर मूल्याङ्कन, अङ्कन, के भन्ने होला? ल, धेरैजना साथीहरूले मिलाउनु भएको छ, यता लाइभतिर हुने साथीहरूले पनि कमेन्ट गर्नु भएको छ है। ल ठिक छ, लाइभतिर चाहिँ अलिक मिलाउनु भएको छ, अलिक कम मिलाउनु भएको देखिरहेको छु है मैले। ल ठिक छ, अब यसको सही उत्तर भनेको मापन हो है। निश्चित नियमको आधारमा अङ्क प्रदान गर्नुलाई हामीले के भनिन्छ? मापन भनिन्छ है। यो मापन भनेको के हो त भन्दा गुणको परिमाणात्मक प्रस्तुति, परिमाणात्मक प्रस्तुति पनि भनिन्छ। हेर्नु त, गुणलाई यसले के गरिदिन्छ? परिमाणमा सङ्ख्या दिन्छ कि अङ्क दिन्छ है। विद्यार्थीले उत्तर लेख्छन्, त्यो उत्तरलाई चाहिँ परीक्षण गरेर अङ्क प्रदान गरिन्छ भने त्यो के हो त? मापन हो। उत्तर भनेको के हो? विद्यार्थीको क्षमता हो, गुण हो, हैन? जस्तो विद्यार्थीको व्यवहारलाई हेरेर, विद्यार्थीको अनुशासन वा चाहिँ विद्यार्थीको चरित्रका कुराहरूलाई हेरेर अङ्क प्रदान गरिन्छ, त्यो के हो? मापन हो है। त्यसो भएर कुनै एउटा विषयमा, हिजो पनि मैले भनेको थिएँ तपाईँहरूलाई, कुनै एउटा विषयमा जस्तो विज्ञान कक्षा 6 को विज्ञान विषयमा रमेशले के अरे 55 अङ्क प्राप्त गर्यो भनेर भन्नुभयो भने त्यो के भयो त? त्यो के को उदाहरण हो भनेर सोध्यो भने त्यो मापनको उदाहरण है। विज्ञान विषयको उसको क्षमतालाई सङ्ख्यात्मक रूपमा प्रस्तुत गर्ने काम भयो है। यो कुरा चाहिँ हामीले जान्नुभयो है, यो कुरा तपाईँहरूले ख्याल गर्नु। अब यस पछाडि अर्को प्रश्नमा जाउँ है त। ल अब हेर्नुहोस्, विद्यार्थीलाई कुनै पनि शैक्षिक कार्यक्रममा प्रवेश दिनुभन्दा अगाडि गरिने मूल्याङ्कन कुन हो? ल यो मूल्याङ्कनसँगै सम्बन्धित प्रश्न हो है। निर्णयात्मक हो कि स्तर निर्धारण मूल्याङ्कन हो कि निदानात्मक हो कि निर्माणात्मक हो कि कुन हो? के भन्ने होला यसलाई? ल यसको सही उत्तर के होला? निर्णयात्मक मूल्याङ्कन हो कि स्तर निर्धारण मूल्याङ्कन हो कि निदानात्मक हो कि निर्माणात्मक? ल हामीले विभिन्न ढङ्गले है हाम्रो क्वेसन एन्सर सेसन तपाईँहरूले हेर्नुभयो भने कुनै दिन चाहिँ हामी हप्ताको 6 दिन चाहिँ हामी के गर्छौँ, डेली क्वेसन एन्सर सेसन गर्छौँ। अनि शनिबार चाहिँ हामी फुल सेटमा आधारित भएर क्वेसन एन्सर गर्छौँ है। यहाँहरू कति धेरैजना साथीहरूलाई थाहा छ। अनि यो डेली क्वेसन एन्सर सेसन पनि हाम्रो दुई खालको हुन्छ। कुनै दिन निश्चित टपिक्समा आधारित भएर गर्छौँ, कुनै दिन चाहिँ मिक्स हुन्छ है। कुनै दिन के हुन्छ, मिक्स हुन्छ, विभिन्न टपिक्सबाट हामी मिश्रित ढाँचामा गर्छौँ। र आजको टपिक्स चाहिँ हाम्रो मूल्याङ्कनसँग सम्बन्धित छ है। मापन मूल्याङ्कनसँग हामीले सम्बन्धित बनाएर गरेका छौँ है त। ल ल ठिक छ नि, बोर्ड राम्रोसँग देख्नु भएको छ? ल ठिक छ, के धेरैजना साथीहरूले मिलाउनु भएको छ। अब यसमा अलिअलि फरक फरक उत्तर पनि दिनुभएको छ केही साथीहरूले। ल ठिक छ। विद्यार्थीलाई कुनै पनि शैक्षिक कार्यक्रममा हेर्नुहोस् है, विद्यार्थीलाई कुनै पनि शैक्षिक कार्यक्रममा प्रवेश दिनुभन्दा अगाडि है, कुनै कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि गरिने मूल्याङ्कन कुन हो भन्ने कुरा यो प्रश्नले सोध्यो। मूल्याङ्कनका विभिन्न प्रकारहरू छन् होइन। निर्णयात्मक भनेको त अन्तिममा गर्ने हो है। ल हेर्नुहोस् है त, निदानात्मक भनेको के हो? कुनै पनि खालको समस्या आयो भने होइन, अलिक गम्भीर खालको समस्या आयो भने त्यो समस्या समाधान गर्न गर्ने हो। निर्माणात्मक भनेको त निरन्तर रूपमा गर्ने मूल्याङ्कन हो। भनेपछि स्तर निर्धारण मूल्याङ्कन भन्ने चाहिँ के हो त? शैक्षिक कार्यक्रममा प्रवेश गर्न दिने कि नदिने भन्ने चाहिँ निर्णय गर्नका लागि गरिने मूल्याङ्कन हो है। यसलाई चाहिँ के पनि भनिन्छ है, प्रवेश मूल्याङ्कन पनि भनिन्छ, प्रवेश मूल्याङ्कन पनि भनिन्छ यसलाई। नझुक्किनु होला है तपाईँहरू। यसलाई चाहिँ अर्को के पनि भनिन्छ भने अङ्ग्रेजीमा चाहिँ प्लेसमेन्ट इभ्यालुएसन भनिन्छ। अब हाम्रो चलन चल्तीको भाषामा यसलाई चाहिँ हामीले के भन्ने गरिएछ, इन्ट्रान्स भन्ने गरिएछ क्या। इन्ट्रान्स होइन, इन्ट्रान्समा त मेरो नाम निस्क्यो होइन, उसले नाम निकालेछ, यो चाहिँ नाम निकाल्न सकेन उसले भन्ने कुरा गरिन्छ है। त्यसो भएको हुनाले तपाईँहरूले के बुझ्नु पर्यो त, यो इन्ट्रान्स भनेको के हो हेर्नु त, इन्ट्रान्स भनेपछि तपाईँहरूले बुझ्नुभयो होला है। त्यसो भएर यो कुरा तपाईँले जान्नु पर्यो है। इन्ट्रान्स भनेको के हो त भने कुनै पनि कार्यक्रममा प्रवेश दिने कि नदिने भनेर निश्चित गर्नका लागि लिने परीक्षा। हेर्नु त, कुनै शैक्षिक कार्यक्रममा प्रवेश दिनुभन्दा अगाडि गरिने मूल्याङ्कन, यो भनेको स्तर निर्धारण मूल्याङ्कन, यसलाई प्रवेश मूल्याङ्कन भनेर पनि भनिन्छ वा प्लेसमेन्ट इभ्यालुएसन पनि भनिन्छ है। उसलाई चाहिँ त्यो स्थान दिने कि नदिने भन्ने सन्दर्भमा यो चाहिँ के गर्ने हो त, गर्ने खालको मूल्याङ्कन हो र यसलाई के भनिन्छ, इन्ट्रान्स पनि भनिन्छ है। यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला है। ल ठिक छ, धेरैजना साथीहरूले मिलाउनु भएको छ है। ल यहाँ सबैजनालाई बधाई छ। ल अर्को प्रश्न पनि यसरी नै मिलाउनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। तलका मध्ये कुन परीक्षा बाह्य निकायबाट सञ्चालन गरिने परीक्षा होइन? यसको सही उत्तर के हुन सक्ला? तलका मध्ये कुन परीक्षा बाह्य निकायबाट सञ्चालन गरिने परीक्षा होइन? त कक्षा 8 को परीक्षा, 9 को परीक्षा, 10 को परीक्षा, 12 को परीक्षा है।
कुन परीक्षा चाहिँ बाह्य निकायबाट सञ्चालन गरिने परीक्षा होइन? ल बिगार्न पाइएन है। ल धेरैजना साथीहरूले मिलाउनु भएको छ। ल ठिक छ है, धेरैजना साथीहरूले मिलाउनु भएको छ, ठिक छ। ल के होला यसको सही उत्तर? ल एकदम राम्रो है। ल ठिक छ, धेरैजना साथीहरूले मिलाउनु भएको छ। ल सुरुवातमा हामी अलिकति चाहिँ सरल प्रश्नहरूकै अभ्यास गर्दै गर्दै जाउँ, अनि त्यस पछाडि बिस्तारै यसको स्तर पनि बढ्दै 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 जाउँ है, स्तर बढ्दै बढाउँदै जाउँ। यो सजिलो क्वेसन है। अहिले हाम्रो विद्यालयमा हैन कस्तो खालको मूल्याङ्कन हुन्छ त भन्दा आन्तरिक र बाह्य हैन, जसले शिक्षण सिकाइ सञ्चालन गर्छ उसैले परीक्षा गर्छ भने आन्तरिक, भनेपछि शिक्षण सिकाइ क्रियाकलाप कसले सञ्चालन गर्छ? विद्यालयले गर्छ। विद्यालयबाटै सञ्चालन हुने परीक्षा आन्तरिक परीक्षा हो। विद्यालयभन्दा अन्य निकायबाट सञ्चालन हुने परीक्षा बाह्य परीक्षा हो। ख्याल गर्नुहोस् है, जसले शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्छ, पठन पाठन गर्छ क्या, त्यो गराउँछ, उसैले परीक्षा सञ्चालन गर्छ भने त्यो आन्तरिक परीक्षा हो। बाह्य भनेको त्यसदेखि बाहेकका निकायले सञ्चालन गर्ने परीक्षा। हेर्नु त, कुन परीक्षा बाह्य निकायबाट सञ्चालन गरिने परीक्षा होइन। परीक्षामा कहिलेकाहीँ हतारको बेलामा होइनलाई पनि हो भनेर पढिन्छ, त्यस भएर यसलाई ख्याल गर्नु होला। हाम्रो एक कक्षादेखि 7 सम्म कसले सञ्चालन गर्छ? विद्यालयले। 9 कक्षा हो, अनि त्यस पछाडि 11 कक्षा। यति चाहिँ हाम्रो के हो? आन्तरिक हो। अब यो 11 कक्षाको सन्दर्भमा अलिकति फरक खालको कुरा छ है। अब यो कोभिडमा चाहिँ कहाँ गयो? विद्यालयमा गयो। 11 12 एसई पनि विद्यालयले सञ्चालन गरेर माथि पठाएको थियो कोभिडको बेलामा होइन, परीक्षा सञ्चालन गर्न सहज नभएर 12 चाहिँ फर्कियो, यो 11 चाहिँ उतै बस्यो त्यति बेलादेखि है। फेरि प्रमाणीकरण चाहिँ राष्ट्रिय परीक्षा बोर्डले नै गर्छ होइन, यो कुरा हो। यो चाहिँ कसले सञ्चालन गर्छ? आन्तरिक हो। बाह्य होइन भनेपछि के भयो? तपाईँको आन्तरिक भयो है। अनि त्यस पछाडि चाहिँ 8 कक्षा चाहिँ कसले गर्छ? स्थानीय निकायले गर्छ। स्थानीय निकाय वा तह भन्नुहोस् होइन, गाउँपालिका भएको ठाउँमा गाउँपालिका, नगरपालिका भएको ठाउँमा नगरपालिका वा उपमहानगरपालिका, महानगरपालिका के छ त्यहाँ। अनि त्यस पछाडि 10 कक्षा राष्ट्रिय परीक्षा के गर्छ? अनि 12 कक्षा पनि परीक्षा बोर्डले गर्छ हो। अब 10 कक्षाको हकमा तपाईँहरूले सुनिरहनु भएको छ होइन, 10 कक्षाको परीक्षा धेरै अगाडिदेखि क्षेत्रीय स्तरमा सञ्चालन गर्नुपर्छ भनेर सङ्घीयतादेखि नै भन्न थाले। अनि त्यस पछाडि चाहिँ सङ्घीयता आइसकेपछि प्रदेश स्तरमा सञ्चालन गर्नुपर्छ भन्ने कुरा आयो हो। अस्ति एसई चाहिँ नगर्ने, एसई होइन, एसई परीक्षा 10 कक्षाको एसई चाहिँ हटाउने भन्ने फेरि त्यो कुराभन्दा पछाडि चाहिँ अबको चाहिँ कसले सञ्चालन गर्छ? अब भने यो वर्ष पछाडि हो, यो वर्ष त पहिलाको जसरी नै सञ्चालन है। यसको कुरा तपाईँले जान्नु ठिक छ नि यहाँसम्म? ल ठ्याक्क बुझ्नु पऱ्यो है तपाईँहरूले। अब अहिलेको हकमा, अहिलेको सन्दर्भमा 9 कक्षा 11 कक्षा चाहिँ कसले विद्यालयले सञ्चालन गर्ने परीक्षा के हो? आन्तरिक परीक्षा हो भन्ने कुरा तपाईँहरूले जान्नु। ल अब हामी अर्को प्रश्नमा, व्यक्तिको गुणात्मक पक्षलाई निर्धारित मापदण्डका आधारमा विश्लेषण गर्ने कार्यलाई के भनिन्छ? परीक्षा, मापन, आकलन, मूल्याङ्कन। साउन्ड आएको छैन र? सुन्नु भएको छ होला पक्कै। ल ल एकचोटि कमेन्ट गर्नु त, केही साथीहरूको नआएको हो कि सबैजनाले नसुन्नु भएको हो? साउन्ड क्लियर सुन्नु भएको छैन? ल आएको छ भन्नुभएको छ। अरू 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 थप साथीहरूले गर्नु त, थोरै टाढा भएर हो कि? ल ठिक छ। ल यसको सही उत्तर के होला? ल हेर्नु, व्यक्तिको गुणात्मक पक्षलाई है, व्यक्तिको गुणात्मक पक्षलाई पूर्व निर्धारित मापदण्डका आधारमा विश्लेषण गर्ने कार्यलाई हेर्नु त, गुणात्मक पक्ष भनेपछि विद्यार्थीको क्षमतालाई, गुणलाई भन्न खोजेको है। पूर्व निर्धारित मापदण्डका आधारमा के गर्ने? विश्लेषण गर्ने है।
के गर्ने? विश्लेषण गर्ने। यसलाई के भनिन्छ होला? पूर्व निर्धारित मापदण्डका आधारमा विश्लेषण गर्ने कार्यलाई परीक्षा भनिन्छ कि मापन भनिन्छ कि आकलन भनिन्छ कि मूल्याङ्कन भनिन्छ? ल, धेरैजना साथीहरूले मिलाउनु भएको छ भन्न पाए राम्रो हुन्थ्यो हैन? तर चाहिँ केही साथीहरूले चाहिँ अलि पहिलाका प्रश्नहरूभन्दा धेरै साथीहरूले मिलाउनु भएको छैन है, लगभग 50-55% साथीहरूले मात्रै मिलाउनु भएको छ। ल, यसमा चाहिँ अलिकति तपाईँहरू चाहिँ अलिकति चाहिँ स्पष्ट हुनुभएको छैन जस्तो छ। ल ठिक छ, हेर्नु है, यिनीहरूको एउटा निश्चित क्रम हुन्छ। हेर्नु त, एउटा परीक्षा हुन्छ, एउटा मापन हुन्छ, एउटा आकलन हुन्छ, अर्को मूल्याङ्कन हुन्छ। यिनीहरू क्रमबद्ध हो के। ल हेर्नु है, परीक्षाले के गर्छ? गुणलाई मापन योग्य बनाउँछ, मापन योग्य बनाउँछ। हेर्नुहोस् है, हामीले सामान्य अर्थमा हेर्दाखेरि परीक्षा पनि त्यही होला हैन, परीक्षा पनि त्यही हो, अनि त्यस पछाडि चाहिँ मूल्याङ्कन पनि त्यही हो भन्ने सामान्य अर्थमा लिन्छ। त्यस्तो होइन, यिनीहरूको अवधारणागत रूपमा भिन्नता छ। के हो त भन्दा परीक्षाले के गर्छ? परीक्षामा हामीले विद्यार्थीलाई प्रश्न दिन्छौँ, प्रश्नहरूको सेट दिन्छौँ, प्रश्नपत्र दिन्छौँ, जसले उत्तेजनाको रूपमा काम गर्छ, त्यसको प्रतिक्रिया व्यक्त गर्छन् विद्यार्थीले। जब उनीहरूले त्यो व्यक्त गर्छन् नि, त्यो प्रतिक्रिया व्यक्त गर्छन्, प्रतिक्रिया व्यक्त गरिसकेपछि उनीहरूको गुणलाई त्यो प्रतिक्रियाका माध्यमबाट हामीले के गर्छौँ? मापन गर्छौँ है। हो, त्यही भएर परीक्षाले के गर्छ? गुणलाई मापन योग्य बनाउँछ, क्षमतालाई मापन योग्य बनाउँछ है। यो कुरा तपाईँले जान्नु पर्यो। अब मापनले के गर्छ भन्दा यसरी विद्यार्थीले व्यक्त गरेको त्यो अभिव्यक्तिलाई, विद्यार्थीको प्रतिक्रियालाई के गर्छ त? अङ्क प्रदान गर्छ। पूर्व निर्धारित नियम हुन्छ, त्यो नियमको आधारमा के गर्छ? तपाईँको अङ्क प्रदान गर्छ। यो काम केले गर्छ त? मापनले गर्छ। अब मापनले प्रदान गरेको यो अङ्क जुन छ नि, यो अङ्कलाई हेर्नु है, मापदण्डका आधारमा के गर्छ? विश्लेषण गर्छ। ल हेर्नु, पूर्व निर्धारित मापदण्डका आधारमा विश्लेषण गर्छ हो। अब त्यो प्राप्त गरेको अङ्क चाहिँ कस्तो हो त है, तुलना गरेर हेर्छ, त्यो मापदण्डसँग चाहिँ दाँजेर हेर्छ, कस्तो हो, राम्रो हो कि नराम्रो हो कि होइन, उत्कृष्ट हो कि, त्यो मापदण्डको उसमा हेर्दाखेरि कुन स्तरको भयो त्यो अङ्क भन्ने यसले के गर्छ? विश्लेषण गर्छ। मूल्याङ्कनले त अन्तिममा यो सबैको आधारमा चाहिँ अन्तिममा डिसिजन गर्ने होइन, त्यसले चाहिँ निर्णय लिने काम गर्ने हो मूल्याङ्कन। त्यसबाट यो सबैभन्दा व्यापक चाहिँ के हो? मूल्याङ्कन हो। सबभन्दा पुरानो के हो? मापन है। यसरी तपाईँहरूले जान्नुपर्ने हुन्छ। क्लियर हुनुभयो? अब परीक्षाले मापन योग्य बनाउँछ व्यक्तिको गुणलाई, क्षमतालाई। मापनले के गर्छ? अङ्क प्रदान गर्छ। पूर्व निर्धारित नियमका आधारमा गुणलाई परिमाणात्मक रूपमा व्यक्त गर्छ, भनेको सङ्ख्या दिन्छ, अङ्क दिन्छ। अनि आकलनले के गर्छ? पूर्व निर्धारित मापदण्डका आधारमा त्यसलाई व्याख्या गर्ने काम गर्छ। अनि मूल्याङ्कनले त्यसको आधारमा निर्णय गर्ने काम गर्छ। यति कुरा तपाईँले जान्नु पर्यो। सही उत्तर के भयो त? ग भयो है। अब यस पछाडि हामी अगाडि बढ्छौँ। तलका मध्ये कुनले भौतिक मापनलाई जनाउँछ? ल, हामीले भौतिक मापन र मनोवैज्ञानिक मापन भनेर मापनलाई दुई प्रकारमा विभाजन गर्न सक्छौँ भनेर है। भौतिक मापन र मनोवैज्ञानिक मापन गरेर हामीले मापनलाई दुई प्रकारमा विभाजन गर्न सक्छौँ। अब यो मध्ये भौतिक मापनले कुनलाई जनाउँछ होला? तलका मध्ये कुनले भौतिक मापनलाई जनाउँछ? के होला यसको सही उत्तर? सापेक्ष शून्यको प्रयोग हो कि प्रत्यक्ष मापन, अप्रत्यक्ष मापन अनि गुणको नमुनाको मापन है, कुनले भौतिक मापनलाई जनाउँछ? ल हेर्नुहोस्, भौतिक मापन है, प्रश्नले के सोध्यो भन्ने कुरा चाहिँ तपाईँहरूले जान्नुपर्ने हुन्छ। ल ल कमेन्ट गरौँ त सबैजना साथीहरूले। ल अब यसमा अलिकति झुकिनु भयो है। ल ठिक छ, थोरै अब गाह्रो भयो, ठिक छ ठिक छ। ल ल अरू अरू थप साथीहरूले कमेन्ट गर्नु त के होला? भौतिक मापनलाई जनाउने अप्सन कुन हो? सापेक्ष शून्यको प्रयोग हो कि प्रत्यक्ष मापन हो कि अप्रत्यक्ष मापन हो कि है गुणको नमुनाको मापन हो? ल यो कुरा तपाईँहरूले जान्नुपर्ने हुन्छ। ल के होला यसको सही उत्तर? ल हेर्नु है, भौतिक मापन है। भौतिक मापन भनेको भौतिक वस्तुहरूको मापन गर्ने। भौतिक भनेको के हो? रूप, रङ, आकार, प्रकार भएको है, भौतिक अस्तित्व भएको त्यस्ता वस्तुहरूको मापन गर्ने कुरालाई यसले जनाउँछ हो। यो भनेको के हो? भौतिक मापनको कुरा हो है। यसलाई तपाईँले त्यसरी बुझ्नु पर्यो। अनि त्यस पछाडि त्यो हो भने अब हेर्नु है, सापेक्ष शून्य हो कि प्रत्यक्ष मापन हो कि अप्रत्यक्ष मापन हो कि गुणको नमुनाको मापन हो है, यो कुरा तपाईँले बुझ्नु पर्यो। अब यो यहाँनिर तपाईँले के कुरा ख्याल गर्नु पर्यो, सापेक्ष शून्य है। सापेक्ष शून्य भनेको एब्सोल्युट जिरो है, जिरो भनेको उपस्थिति नहुने भन्ने कुरालाई सङ्केत गरेको छ है। यो कुरा एउटा बुझ्नु पर्यो। प्रत्यक्ष मापन जे हो त्यही होइन, एकदम डाइरेक्ट रूपमा चाहिँ मापन हुन्छ कि हुँदैन भन्ने कुरा तपाईँले जान्नु पर्यो है। तपाईँहरूले यहाँ च्याट गर्न नसक्नु भएको हो कि जस्तो देखियो है। ल ठिक छ। अब धेरैजना साथीहरूले हेर्नुमा सापेक्ष शून्य भनेको के भन्यो? एब्सोल्युट जिरो के, जिरो भनेको केही पनि छैन, गुणको अनुपस्थिति वा वस्तुको अनुपस्थिति भन्न खोजेको है। अनि प्रत्यक्ष मापन भनेको डाइरेक्ट जे छ त्यही मापन गर्न सकिने भन्ने कुरा हो है। अप्रत्यक्ष मापन हो, अप्रत्यक्ष मापन भनेको जे छ त्यही मापन गर्न नसकिने, घुमाउरो तरिकाले मापन गर्ने, नमुनाको मात्रै मापन गर्ने। यो पनि मिलेन, यो पनि मिलेन हैन। सापेक्ष शून्य हैन, यो रिलेटिभ जिरो भनेको शून्य भनेको चाहिँ केही हो भन्न खोजेको हैन, यो केही नहुने होइन कि केही हुने। भनेपछि प्रत्यक्ष मापन चाहिँ के हो त? भौतिक मापनसँग सम्बन्धित हो है। त्यसो भएर यसको सही उत्तर के भयो? प्रत्यक्ष मापन है। सापेक्ष भनेको रिलेटिभ के, रिलेटिभ जिरो भनेको जिरो हुनु भनेको केही पनि नहुनु होइन भनेको है, केही पनि नहुनु हो भने होइन, केही पनि नहुनु भन्न पाइँदैन। भनेको मतलब विद्यार्थीले जिरो अङ्क प्राप्त गर्यो है, कुनै प्रश्नमा जिरो अङ्क प्राप्त गर्यो भने त्यो विद्यार्थीले केही पनि जानेन भन्न पाइँदैन कि, बुझ्नुभयो नि? त्यो प्रश्न पो जानेन, यसको चाहिँ यसले केही गर्न जान्दैन भन्ने होइन, त्यो प्रश्नको उत्तर जानेन मात्रै, उसको चाहिँ ऊ कमजोर छ, उसको मस्तिष्कै कमजोर छ भन्न पाइन्छ पाइँदैन, त्यो भन्न खोजेको। अब अप्रत्यक्ष मापन भनेको हेर्नु त, विद्यार्थीको बौद्धिकता परीक्षण गर्नलाई हामीले केही प्रश्नहरू प्रयोग गर्छौँ, त्यो के हो? अप्रत्यक्ष घुमाउरो तरिकाले होइन मापन गरेको, प्रश्नले मान्छेको बुद्धि जाँच्न सकिन्छ त? डाइरेक्ट जाँच्न सकिन्छ? सकिँदैन। त्यो पनि भयो नमुनाको मात्रै मापन हो, केही प्रश्नहरू दिन्छौँ त्यसको आधारमा मापन गर्छौँ है। त्यसो भएर यो पनि के हो त? नमुनाको मापन। तर प्रत्यक्ष मापन जस्तै भौतिक रूपमा कुनै वस्तु छ भने, एउटा ढुङ्गा छ भने मान्नुहोस्, भौतिक वस्तु भनेको ढुङ्गा हो। उदाहरणको लागि ढुङ्गाको तपाईँले तौल लिनु पर्यो भने, त्यसको आयतन लिनु पर्यो भने प्रत्यक्ष रूपमा मापन गर्न सक्नुहुन्छ। त्यसो भएर प्रत्यक्ष मापन यसको के हो? सही अप्सन है। यो कुरा तपाईँहरूले जान्नुपर्छ। अब यस पछाडि हेर्नुहोस्, विद्यार्थीको मूल्याङ्कन गर्न किन आवश्यक छ? शिक्षण प्रक्रियाको लेखाजोखा गर्न, शिक्षकसँग नजिक हुन, पाठ्यक्रम सुधार गर्न, एक अर्कामा परिचित हुन है। के होला यसको सही उत्तर? ख्याल गर्नु है, एकभन्दा बढी उत्तर सही हुन पनि सक्छ है। अब्जेक्टिभ यो वस्तुगत प्रश्नमा एकभन्दा बढी प्रश्न सही हुन पनि सक्छ। त्यस्तो अवस्थामा सर्वोपयुक्त होइन, सबैभन्दा ठिक उत्तर के हो त्यो चाहिँ उत्तर लगाउनु पर्ने हुन्छ। के होला यसको सही उत्तर? ल कमेन्ट गरौँ त। तपाईँहरूको च्याट फेरि आएन क्या है? ल ल च्याट गरौँ त, अरू साथीहरूले थप गर्नु त, च्याटमा समस्या आयो जस्तो छ। ल ठिक छ, जुमको साथीहरूले हेर्नु है, के होला यसको सही उत्तर? ल ठिक छ, धेरैजना साथीहरूले कमेन्ट गरिरहनु भएको छ। ल ल ठिक छ। अब यसमा मिश्रित उत्तर आएको छ है। ल मिश्रित उत्तर आएको छ। केही साथीहरूले चाहिँ एउटा अप्सन लाउनु भएको छ भने अरू केही साथीहरूले अर्को अप्सनमा उत्तर लगाइरहनु भएको छ है। अब मिश्रित खालको उत्तर आएको छ है। दुईटा अप्सनमा बढी केन्द्रित हुनुहुन्छ। मूल्याङ्कन गर्न किन आवश्यक छ है, विद्यार्थीको मूल्याङ्कन गर्न किन आवश्यक छ भन्ने प्रश्न छ र यसको सही उत्तर के होला? शिक्षण प्रक्रियाको लेखाजोखा गर्न हो कि, शिक्षकसँग नजिक हुन हो कि है, पाठ्यक्रममा सुधार गर्न, एकअर्कासँग परिचित हुन है। यो चारवटा मध्ये कुन अप्सन सही होला? ल धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ। सबैभन्दा कमजोर यो भइहाल्यो होइन, एकअर्कासँग परिचित हुन, शिक्षकसँग नजिक हुन भन्ने पनि यो होइन है, शिक्षकसँग नजिक हुन मूल्याङ्कन गर्ने भन्ने पनि होइन। पाठ्यक्रम सुधार गर्न के गर्न सकिन्छ? मूल्याङ्कन गर्न सकिन्छ।
तर शिक्षण प्रक्रियाको लेखाजोखा गर्न भन्ने अप्सन चाहिँ सबैभन्दा के भयो? बेस्ट अप्सन भयो है। यो कुरा तपाईँहरूले जान्नुपर्छ। सबैभन्दा बेस्ट अप्सन के हो त? शिक्षण प्रक्रियाको लेखाजोखा गर्न भन्ने हो है। किन? शिक्षण प्रक्रियामा के कमजोरी भयो हो, शिक्षण विधिहरू सामग्रीहरू प्रभावकारी भए कि भएनन्, विद्यार्थीहरूले के कति मात्रामा उपलब्धि हासिल गर्न सके हैन, अनि अपेक्षित उपलब्धिहरू हासिल हुन सके कि सकेनन्, केमा सुधार गर्नुपर्छ, त्यो समग्र कुराहरू हामीले केबाट थाहा पाउन सकिन्छ? मूल्याङ्कनबाट थाहा पाउन सकिन्छ। त्यसो भएको हुनाले हामीले मूल्याङ्कन गर्नुपर्छ भन्ने कुरा हो है। मूल्याङ्कनको त के छ, धेरै ठुलो तपाईँको फाइदा छ है। यसको उद्देश्यको कुरा गऱ्यौँ हामीले। ल अब अर्को प्रश्न हेर्नुहोस्। ल तलका मध्ये कुन निर्णयात्मक मूल्याङ्कनको साधन हो है? निर्णयात्मक मूल्याङ्कनको साधन कुन हो भन्ने कुरा अब लेख्नु होला। ल कमेन्ट गर्नु त, सबैजना साथीहरूले कमेन्ट गर्नु होला है। निर्णयात्मक मूल्याङ्कनको साधन कुन हो? कुनलाई तपाईँले निर्णयात्मक मूल्याङ्कनको साधन मान्नुहुन्छ? छलफल र प्रश्नोत्तर हो कि परियोजना कार्य हो कि वार्षिक परीक्षा हो कि व्यवहार परिवर्तन? के होला यसको सही उत्तर? के होला यसको सही उत्तर? ल ठिक छ, केही साथीहरूले मिलाउनु भएको छ, केही साथीहरूले होइन, धेरै साथीहरूले मिलाउनु भएको छ यसमा है। धेरै साथीहरूले मिलाउनु भएको अवस्था छ। यो अलिकति सजिलो पनि छ होइन, त्यही भएर पनि होला। ल ठिक छ। ल अब हेर्नु त, छलफल प्रश्नोत्तर हो कि निर्णयात्मक मूल्याङ्कनको साधन भनेको छ है। छलफल र प्रश्नोत्तर, परियोजना कार्य, वार्षिक परीक्षा, व्यवहार परिवर्तन अवलोकन है, यीमध्ये चाहिँ कुन होला है? ल ठिक छ, धेरैजना साथीहरूले सही उत्तर लगाउनु भएको छ। यो सजिलो भएर पनि होला सायद होइन। व्यवहार परिवर्तन अवलोकन, वार्षिक परीक्षा, परियोजना कार्य, छलफल प्रश्नोत्तर, धेरै सजिलो छ। निर्णयात्मक भनेको निर्णय लिने। निर्णय लिने कहिले हुन्छ? शैक्षिक कार्यक्रम सञ्चालन भइसकेपछि अन्तिममा लिने हो है। शैक्षिक कार्यक्रम सञ्चालन भइसकेपछि अन्तिममा लिने हो। त्यसो भएको हुनाले यो के भयो त तपाईँको वार्षिक परीक्षा भयो है, निर्णयात्मक। छलफल प्रश्नोत्तर त हरेक दिन कक्षामा गर्न सकिन्छ। परियोजना कार्य अन्तिममा भन्दा नि बिचबिचमा गरिन्छ होइन। र यो चाहिँ एकदम सिक्न, विद्यार्थीहरू सिक्नलाई सक्रिय हुनलाई हो। व्यवहार परिवर्तन अवलोकन पनि त्यो निर्णय गर्नका लागि भन्दा पनि त्यो चाहिँ व्यवहार निर्माण गर्नका लागि गरिने खालको हुन्छ। ल अब अर्को प्रश्नमा जाउँ हामी। नियमानुसार अङ्क प्रदान गर्नु मापन हो भने मापनलाई परिभाषित गर्ने विद्वान को हो? ल यो परिभाषा कुन विद्वानले प्रस्तुत गरेको परिभाषा हो? ल यसको सही उत्तर के होला? ल यसको सही उत्तर के हुन सक्ला? स्टेभेन्स हो कि एस स्टेभेन्स हो कि टाइलर हो कि जेएस नुनाली हो कि इएल थर्नडाइक हो है? यसको परिभाषा नियमानुसार अङ्क प्रदान गर्नु भन्ने परिभाषा दिने मापनलाई परिभाषित गर्ने विद्वान को हुन् त? मापनलाई यसरी परिभाषित गर्ने विद्वान भनेको टाइलर हुन् है। यो कसको परिभाषा हो? टाइलरको परिभाषा हो। ल ठिक छ, धेरैजना साथीहरूले मिलाउनु भएको छ। हिजो पनि हामीले छलफल गरेका हो, हिजोको क्लासमा पनि। ठिक छ। ल भौतिक वा अभौतिक वस्तु, घटना, शक्ति वा विशेषताहरूको परिमाणात्मक लेखाजोखालाई के भनिन्छ? है, परिमाणात्मक लेखाजोखालाई के भनिन्छ? भौतिक वा अभौतिक वस्तु, घटना, शक्ति वा विशेषताहरूको परिमाणात्मक लेखाजोखालाई के भनिन्छ? है, यसलाई के भन्ने होला? परिमाणात्मक लेखाजोखालाई हामीले के भन्ने? ल यसको सही उत्तर के हुन सक्ला? ल कमेन्ट गरौँ त, सबैजना साथीहरूले कमेन्ट गर्नु होला। ल ठिक छ। ल यसको सही उत्तर के होला? परिमाणात्मक लेखाजोखा, भौतिक अभौतिक वस्तु, घटना, शक्ति वा विशेषताहरूको परिमाणात्मक लेखाजोखा। ल साथीहरूले कमेन्ट गर्नुभएको छ है, धेरैजना साथीहरूले मिलाउनु भएको छ। मूल्याङ्कन यो भएन। हेर्नुहोस् है, यहाँनिर अलिकति तपाईँहरू झुकिने ठाउँ छ है। यहाँ परिमाणात्मक भनेको छ तर फेरि लेखाजोखा भनेर जोडेको है। परिमाणात्मक प्रस्तुतिलाई के भनिन्छ भनेको भए मापन हुन्थ्यो, ख्याल गर्नुहोस् है।
भौतिक वा अभौतिक वस्तु, घटना, शक्ति वा विशेषताहरूको परिमाणात्मक प्रस्तुतिलाई के भनिन्छ भनेको भए के हुन्थ्यो? मापन हुन्थ्यो। तर लेखाजोखा भन्यो है, लेखाजोखा भनेको हुनाले यो के भयो? आकलन भयो, एसेसमेन्ट भयो है। पूर्व निर्धारित मापदण्डका आधारमा विश्लेषण गर्ने होइन। परीक्षाले अङ्क दिने, अङ्क दिनलाई के अरे मापन गर्नलाई सजिलो बनाउने, अनि मापनले अङ्क दिने, आकलनले त्यसको व्याख्या, विश्लेषण, लेखाजोखा गर्ने हो, अनि मूल्याङ्कनले के गर्ने? निर्णय गर्ने। यसरी तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है। ल, ग चाहिँ यसको सही उत्तर। अब अर्कोमा जाउँ। मापनका सम्बन्धमा तल व्यक्त गरिएका भनाइहरूमध्ये कुन गलत रहेको छ है? मापन भनेको वस्तुमा भएको मूर्त अमूर्त गुणलाई परिणत गर्नु हो। यहाँनिर यो अलिकति एउटा स्टेटमेन्ट अलिक पूर्ण भएन छ। गुणलाई सङ्ख्यामा परिणत गर्नु हो है, सङ्ख्यामा अङ्कमा परिणत गर्नु हो। मापनले वस्तुमा रहेको गुणलाई खास नियमको आधारमा अङ्क प्रदान गर्छ। मापन र मूल्याङ्कनका बिचमा केही भिन्नता छैन। मापन भन्नु नै मूल्याङ्कन हो। मापनले प्रदान गरेको अङ्कले वस्तुमा रहेको गुणहरूको परिमाणात्मक प्रतिनिधित्व गर्छ है। के होला यसको सही उत्तर? ल ठिक छ। ल धेरैजना साथीहरूले सही उत्तर दिनुभएको छ। ल ल ल हेर्नु त, मापनका सम्बन्धमा तल व्यक्त गरिएका भनाइहरू है, सजिलै छ यो। अप्सन नम्बर ग, मापन र मूल्याङ्कनका बिचमा केही भिन्नता छैन। यो मिल्यो त? गलत छ भनेको छ है प्रश्नले, गलत छ भनेको छ। कहिलेकाहीँ हामीले गलतलाई पनि सही भनेर पढिन्छ परीक्षामा, त्यस भएर यसलाई ख्याल गर्नु। मापन भन्नु नै मूल्याङ्कन हो भन्ने कुरा सरासर गलत भइहाल्यो। अघि नैदेखि मैले तपाईँहरूलाई भनिराखेको छु, मापन र मूल्याङ्कनका बिचमा त भिन्नता छ होइन। मापनले गुणलाई सङ्ख्यात्मक रूपमा प्रस्तुत गर्ने, परिमाणात्मक रूपमा प्रस्तुत गर्ने, निश्चित नियमका आधारमा अङ्क प्रदान गर्ने हो भनेर हामीले भनेका छौँ है। ल अब यस पछाडि अर्को प्रश्नमा जाउँ। तलको कुन कथनले भौतिक मापनलाई जनाउँदैन? तौल, समय, लम्बाइको मापन भौतिक मापन हो। भौतिक मापनमा निरपेक्ष शून्यको प्रयोग हुन्छ। भौतिक मापनमा गुणको नमुनाको मात्र मापन हुन्छ। भौतिक मापनमा गुणको प्रत्यक्ष मापन हुन्छ भन्नु पर्यो है। भौतिक मापन गुणको प्रत्यक्ष मापन हो भन्ने न, कोलाई हटाएर हो राख्दाखेरि यसको सही उत्तर हुनु। ल यसको सही उत्तर के होला? ल ठिक छ। ल सही उत्तर दिनुभएको छ है, धेरैजना साथीहरूले सही उत्तर दिनुभएको छ। ल ठिक छ। तलको मध्ये कुन कथनले भौतिक मापनलाई जनाउँदैन है? तौल, समय र लम्बाइको मापन यो वास्तविक एकुरेट हुन्छ कि हुँदैन? यो हुन्छ। यहाँ प्रश्न जनाउँदैन भनेको भौतिक मापनमा निरपेक्ष शून्य, एब्सोल्युट जिरो भनेको, जिरो भनेको केही पनि छैन भनेको, केही पनि गुणको चाहिँ उपस्थिति छैन भनेको है। 0 केजी चिनी भन्यो भने चिनी कति पनि छैन भनेको, त्यो भनेको के हो? एब्सोल्युट जिरो भयो क्या, निरपेक्ष शून्य भयो है। भौतिक मापनमा गुणको नमुनाको मात्रा मापन हुन्छ है, गुणको नमुना होइन पूर्ण मापन हुन्छ त्यसो भएर यो चाहिँ गलत हो। भौतिक मापन प्रत्यक्ष मापन हो है, गुणको प्रत्यक्ष मापन हो भौतिक भनेको, त्यसो भएर यो पनि सही भयो। कुनलाई जनाउँदैन त भन्दा भौतिक मापनमा गुणको नमुनाको मात्र मापन हुन्छ भन्नेले जनाउँदैन भन्ने कुरा तपाईँहरूले बुझ्नुभयो। ल अब यस पछाडि अर्कोमा हेरौँ। तलका मध्ये कुनले भौतिक मापनलाई जनाउँछ? सापेक्ष शून्यको प्रयोग, प्रत्यक्ष मापन, अप्रत्यक्ष मापन, गुणको नमुनाको मापन। यो पनि सजिलो भयो है। ल अब यो त धेरैजनाले मिलाउनुहुन्छ पक्कै पनि है। हामी यही मापनकै बारेमा छलफल गर्दैछौँ। हिजो पनि साथीहरू जोडिनु भएको थियो होइन, मापनकै बारेमा छलफल गर्दै गर्दा अब यो त कण्ठ हुने बेला भइसक्यो होइन। ल सापेक्ष शून्यको प्रयोग, प्रत्यक्ष मापन, प्रत्यक्ष मापन आइगयो नि, हामीले अघिदेखि भनेको होइन, हामीले अघिदेखि भनेको के हो? प्रत्यक्ष मापन है। भौतिक मापन भनेको के हो? प्रत्यक्ष मापन। ल यसमा धेरै चर्चा गर्नु आवश्यक छैन, तपाईँहरूले बुझिसक्नु भएको अवस्था छ है। अङ्कले वस्तुलाई मात्र जनाउने र अङ्कको गणितीय मान नहुने तलका मध्ये मापनको कुन स्केल हो? ल हेर्नुहोस् है, मापनको चारवटा स्केल हुन्छ भनेर तपाईँहरूले ख्याल गर्नुपर्छ है। मापनको के हुन्छ? चारवटा स्केल हुन्छ है, चारवटा स्केल वा तह भन्छ है, चारवटा लेभल हुन्छ मापनको, चारवटा स्केल हुन्छ। अब यो चारवटा स्केल मध्ये एउटा हो नामरूपी, यो नोमिनल स्केल भन्छ यसलाई है। नामरूपी यसलाई के भन्छ? नोमिनल स्केल भन्छ। क्रमागत स्केल यसलाई अर्डिनल स्केल भन्छ। यो अन्तरालयुक्त यो इन्टरभल स्केल भन्छ है। यो अनुपातिक स्केल, यो चाहिँ रेसियो स्केल भन्छ यसलाई है। अब यो चारवटा मध्ये कुन हो भन्ने कुरा, वस्तु मात्र जनाउने, अङ्कको गणितीय मान नहुने, त्यसको कुनै मिनिङ नहुने, त्यो भनेको के हो? नामरूपी स्केल, नोमिनल स्केल। के हेर्नु न, नाम मात्रै दिने, नोमिनल नाम मात्रै दिने, यसरी सम्झिनु पऱ्यो क्या। नामरूपी नाम मात्रै दिने, अरू केही पनि नहुने भनेको के चिनाउने मात्रै। नाम भनेको के हो? चिनाउने हो। तपाईँको नामले तपाईँलाई चिनाउँछ होइन, मेरो नामले मलाई चिनाउँछ नि, हो। त्यस्तै यो नामले चाहिँ नोमिनल स्केलले के गर्छ? वस्तुको नामलाई सङ्केत गर्ने काम मात्रै गर्छ। त्यो भएर यो चाहिँ नोमिनल हो है। यति कुरा तपाईँहरूले ख्याल गर्नु, ठिक छ? बुझ्नुहुन्छ यहाँसम्म? ल, यति जानिसकेपछि अब हामी अगाडि बढ्छौँ है। जस्तै अब हामी अर्कोमा जाउँ, स्केलसँगै सम्बन्धित होला। गुणहरूको तुलनात्मक मान र सानो र ठुलो जनाउने तर अन्तरमा एकरूपता नहुने मापनको स्केल तलका मध्ये कुन हो? ल कमेन्ट गरौँ त। ल अब कमेन्ट गरौँ त। गुणहरूको तुलनात्मक मान वा सानो र ठुलो जनाउने तर अन्तरमा एकरूपता नहुने मापनको स्केललाई हामीले के भनिन्छ? नामरूपी होइन, अघि हामीले चर्चा गरिसकेको नाम मात्रै। अब क्रमागत हो कि अन्तरालयुक्त हो कि अनुपातिक स्केल हो, के हो भन्ने कुरा अब जान्नु पर्यो। हेर्नु त, कतिपय उत्तरहरू शब्दभित्रै लुकेको हुन्छ, तपाईँले ख्याल गर्नुभयो भने है। ल, धेरैजना साथीहरूले सही उत्तर दिनुभएको छ, यता लाइभतिर पनि साथीहरूले मिलाउनु भएको छ, केही साथीहरूले चाहिँ मिलाउनु भएको छैन है। ल ठिक छ, मिश्रित उत्तर आइरहेछ है। च्याटतिर पनि हाम्रो जुममा जोडिनु भएको साथीहरूको पनि उत्तर चाहिँ अलिक मिश्रित खालको छ, धेरै मिलाउनु भएको छ। ल हेर्नु न, यहीँ शब्दभित्रै छ क्या। तुलनात्मक मान भनेको के हो? सानो र ठुलो। यो भनेको के हो? सानो ठुलो भनेको के हो? यो क्रम होइन, क्रम हो, अर्डिनल हो। अर्डिनल अर्डरबाट अर्डिनल बनेको, क्रमबाट क्रमागत बनेको भनेपछि क्रमागत अर्डर जनाउने। विद्यार्थीले प्राप्त गरेको अङ्कको आधारमा उसको रोल नम्बर राखिन्छ भने त्यसलाई के भनिन्छ? क्रमागत स्केल भनिन्छ। त्यो रोल नम्बर जनाउने के हो? क्रमागत स्केल हो। कुनै घर के अरे चाहिँ यो क्रमागत स्केल भनेको धेरै र रोल नम्बर 1ले 2ले भन्दा चाहिँ बढी नम्बर ल्याएको भन्ने हुन्छ होइन। तर फेरि पहिलो भर्ना हुन आउनेलाई पहिलो 1 नम्बर दियो भने त्यो फेरि नोमिनल स्केल हुन्छ। ख्याल गर्नु है, प्राप्ताङ्कको आधारमा रोल नम्बर कायम गर्नु चाहिँ के हो? क्रमागत हो भन्ने कुरा जान्नु। ल अब अर्कोमा जाउँ। गुणहरूको तुलनात्मक क्रमको साथै फरक पनि बताउनु तर वास्तविक मान नजनाउनु, वास्तविक मान नजनाउनु तलका मध्ये तुलनात्मक क्रम पनि जनायो होइन, फरक पनि बनाउने तर वास्तविक मान चाहिँ नबताउने। भनेपछि त फरक बताउने भन्ने बित्तिकै के भयो? फरक भनेको के हो? अन्तराल हो। फरक भनेको के हो? इन्टरभल हो। यसलाई चाहिँ जनाउने काम गर्यो भनेपछि यो चाहिँ के भयो? तपाईँको ग नम्बरमा के भयो त? अन्तराल स्केल भन्ने चाहिँ यसको सही अप्सन है। ल 16 नम्बर पनि अलिक थोरैले मिलाउनु भयो। ल ठिक छ, अब हामी 17 मा जाउँ। गुणहरूको तुलनात्मक फरक पनि जनाउने वास्तविक मान पनि जनाउने स्केल तलको मध्ये सबैजना ख्याल गर्नु है। ल यसमा कमेन्ट गर्नु होला। के भने यसले गुणहरूको तुलनात्मक क्रमको है, तुलनात्मक क्रमको साथै तुलनात्मक क्रमको साथै तुलनात्मक क्रम पनि जनायो, फरक पनि जनायो र वास्तविक मान तपाईँले जान्नु। यसले के जनायो? नोमिनलले नाम मात्रै दियो, नै छैन। क्रमागतले क्रम जनायो तर त्यो अन्तर जनाएन। क्रम पनि जनायो, अन्तर पनि जनायो, वास्तविक मान जनाउन सक्दैन है। अब यसले के जनायो? भएभरको सबभन्दा राम्रो चाहिँ के हो त? अनुपातिक। यसले क्रम पनि जनाउँछ होइन, यसले चाहिँ अन्तराल पनि जनाउँछ र त्यसको वास्तविक मान पनि बताउँछ। त्यो भनेको के हो त?
अनुपातिक वा रेसियो है, सबभन्दा उच्च स्तरको यो हो भनेर तपाईँले जान्नुभयो। अप्सन नम्बर घ चाहिँ यसको के भयो? सही उत्तर। अब यस पछाडि मूल्याङ्कनका साधनले राम्रो नराम्रो, उच्च गुणयुक्त र न्यून गुणयुक्त आदि छुट्याउन सक्नुपर्छ। हेर्नुहोस् है, मूल्याङ्कनका साधनले राम्रो नराम्रो, उच्च गुणयुक्त र न्यून गुणयुक्त आदि छुट्याउन सक्नुपर्छ। यो मूल्याङ्कनका साधन कुन चाहिँ गुणसित सम्बन्धित के होला यसको सही उत्तर? व्यावहारिक हो कि व्यावहारिकता हो कि वा विभेदीकरण हो कि व्यापकता हो कि वस्तुनिष्ठता है, यसलाई के भन्न सकिन्छ? ल सही उत्तर भन्नुहोस् त। मूल्याङ्कनका साधनले राम्रो नराम्रो होइन, उच्च गुणयुक्त न्यून गुणयुक्त आदि छुट्याउन सक्नुपर्छ भन्यो भने त्यसलाई चाहिँ हामीले के भन्ने होला? मूल्याङ्कनका साधनको कुन गुणसँग चाहिँ यो सम्बन्धित छ? केही मिश्रित उत्तर आइरहेको छ है, मिश्रित उत्तर आएको ठिक छ। अहिले भर्खर तपाईँहरू सुरुवातको चरणमा हुनुहुन्छ होइन, बिस्तारै तपाईँहरू लिँदै गइसकेपछि बढिहाल्छ। माध्यमिक तह पढ्ने साथीहरूले पनि होइन सुरुवातमा नै यतिको मिलाउनुलाई तपाईँको ल ठिक छ। व्यावहारिक होइन, व्यवहारमा प्रयोग गर्न सजिलो भयो भने त्यो व्यवहारिक हुन्छ है। यो विभेदीकरण, अर्को व्यापकता, यसले क्षेत्र समेट्नु पर्यो, वस्तुनिष्ठता, यसमा चाहिँ एकरूपता हुनु पर्यो, भनेपछि यसको चाहिँ विभेदीकरण है, विभेद गर्न सक्नु पर्यो क्या, छुट्याउन सक्नु पर्यो, राम्रो छ कि नराम्रो छ, उच्च गुणयुक्त छ कि न्यून गुणयुक्त छ भनेर यो चाहिँ थाहा पाउनु। यसलाई हामीले के भनिन्छ? विभेदीकरण। प्रश्न के मूल्य साधनले कुन विद्यार्थी राम्रो कुन विद्यार्थी नराम्रो भनेर थाहा पाउन सक्नुपर्छ। सबैले 100 100 नम्बर ल्यायो भने त्यो मूल्याङ्कन साधन राम्रो भयो? भएन। सबैले 0 0 अङ्क लिएर आयो भने त्यो पनि राम्रो भएन। त्यसो भएर कुन विद्यार्थीको स्तर कस्तो छ भनेर त्यसले चाहिँ छुट्याउन सक्नुपर्छ मूल्याङ्कनको साधनले भनेर भन्ने गरिन्छ। शिक्षण सिकाइ प्रक्रियाकै अभिन्न अङ्गका रूपमा मूल्याङ्कनलाई लिनु मूल्याङ्कनको कुन प्रकार हो? ल हेर्नु त, ल अब यो के होला गर्नु होला। शिक्षण सिकाइ प्रक्रियाकै अभिन्न अङ्गका रूपमा मूल्याङ्कन है, त्यो मूल्याङ्कनको कुन प्रकार हो भनेर तपाईँले लेख्नुपर्छ। के होला यसको सही उत्तर? शिक्षण सिकाइ प्रक्रियाकै अभिन्न अङ्गका रूपमा मूल्याङ्कनलाई लिनु, यसको सही उत्तर के हुन सक्छ? ल प्रश्न नम्बर 19 मा छौँ है हामी। ल ठिक छ, साथीहरूले कमेन्ट गरिरहनु भएको छ, धेरैजना साथीहरूले सही उत्तर दिनुभएको छ है। ल ठिक छ, धेरैजना साथीहरूले सही उत्तर दिनुभएको छ। ठिक छ, ठिक छ, ल ल ठिक छ। ल हेर्नुहोस् है, त्यो अघिदेखि है मूल्याङ्कनका प्रकारका बारेमा पनि छलफल गरिरहेका छौँ। निर्माणात्मक, निर्णयात्मक, निदानात्मक, स्थान निर्धारण। स्थान निर्धारणात्मक हेर्नु त, यो भनेको प्रवेश हो, यो भएन। निदानात्मक भनेको गम्भीर खालका त्यस्ता समस्याहरू आयो भने त्यसलाई पहिचान गर्नलाई गर्ने, यो पनि भएन। निर्णयात्मक भनेको के हो? निर्णय गर्नका लागि गर्ने हो, यो पनि भएन। भनेपछि शिक्षण सिकाइ प्रक्रियाकै अभिन्न अङ्गका रूपमा गर्ने भनिसकेपछि त यो के हो? यसको उद्देश्य के हुन्छ? निर्माण गर्ने हुन्छ, सुधार गर्ने हुन्छ, यो चाहिँ निरन्तर रूपमा सञ्चालन है। यसरी तपाईँहरूले बुझ्नुपर्छ। त्यस भएको हुनाले यो के हो त? शिक्षण सिकाइ प्रक्रियाकै अभिन्न अङ्गको रूपमा सञ्चालन के अरे सञ्चालन हुने मूल्याङ्कन चाहिँ मूल्याङ्कनको चाहिँ कुन प्रकार हो त भन्दा निर्माणात्मक हो भन्ने कुरो तपाईँहरूले। ल अब 20 नम्बर ल प्रश्न नम्बर 20 हेर्नु होला। ल के होला यसको सही उत्तर हो? तलका मध्ये कुन निर्माणात्मक मूल्याङ्कनको फाइदा होइन? विद्यार्थीले सुधारको अवसर पाउनु, विद्यार्थी परीक्षासँग नडराउनु, विद्यार्थीका कमी कमजोरी तत्कालै सुधार हुनु, बाह्य निकायबाट। सही उत्तर के हुन सक्छ? ल यसको सही उत्तर के हुन सक्ला तपाईँहरूले उत्तर दिनुहोला है।
तलका मध्ये कुन निर्माणात्मक मूल्याङ्कनको फाइदा होइन? निर्माणात्मक मूल्याङ्कनको फाइदा होइन भनेको छ है। ख्याल गर्नु होला तपाईँहरूले, के भनेको छ? होइन भनेको छ। ल, बाह्य निकायबाट सञ्चालन, यो त के हो? यो होइन। सुधारको अवसर पाउँछन्, यो सही हो। विद्यार्थी परीक्षासँग नडराउनु, निरन्तर रूपमा चाहिँ परीक्षा गरिन्छ निर्माणात्मक, निरन्तर परीक्षा भएपछि विद्यार्थीहरू डराउँदैनन् परीक्षासँग, यो पनि हो। विद्यार्थीको कमी कमजोरी तत्कालै सुधार हुने होइन त। निर्माणात्मक भनेको के हो? निर्माणको उद्देश्य राखेर निरन्तर रूपमा शिक्षण सिकाइको अभिन्न अङ्गका रूपमा प्रयोग गर्ने हो। भनेपछि त के भयो त? कमी कमजोरीहरू तत्कालै सुधार हुनु पनि यसको फाइदा हो। यो बाह्य निकायबाट सञ्चालन हुनु, निर्माणात्मक भने त बाह्यले सञ्चालन गर्ने होइन, यो त जसले पठन पाठन गर्छ उसैले सञ्चालन। ल, कतिवटा मिलाउनु भयो? 20वटा प्रश्न। ल भन्नु त, 20वटा प्रश्नमा साथीहरू कतिवटा मिलाउनु भयो? ल ठिक छ है, 15 14 भन्नुभएको छ। ल ठिक छ है, 15 14 12 16, एकदम राम्रो है। ल ठिक छ, सुरुवातमा यति धेरै प्रश्न मिलाउनु भनेको त एकदम राम्रो हो। ल ठिक छ है, ल एकदम राम्रो गर्नुभएको छ। ल ठिक छ, हामी चाहिँ है अध्यापन अनुमति पत्रको तयारी गर्ने साथीहरू, सेवा आयोगको प्राथमिक तहको तयारी गर्ने साथीहरू है, अध्यापन अनुमति पत्रको माध्यमिक तह, निम्न माध्यमिक तह तयारी गर्ने साथीहरू, अब नयाँ पनि जोडिनु भएको छ कतिपय साथीहरू, हामी चाहिँ दैनिक रूपमा यसरी प्रश्नोत्तर कक्षा सञ्चालन गर्छौँ होइन। डेली चाहिँ हाम्रो क्लास पनि छ, रेगुलर क्लास पनि, तपाईँहरू जोइन भएर फाइदा लिन सक्नुहुन्छ है। 8 बजे हाम्रो रेगुलर क्लास पनि छ। ल ठिक छ, सबैजना साथीहरूलाई एकदम बधाई है। धेरै धेरै मिलाउनु भएको छ धेरैजना साथीहरूले। ल 3टा बिग्रियो भन्नुभएको छ है, 2टा बिग्रियो भन्नुभएको छ। ल ठिक छ, एकदम राम्रो है। हामीले आज मूल्याङ्कनसँग सम्बन्धित भएर चाहिँ छलफल गऱ्यौँ। अब तपाईँहरूलाई अरू के विभिन्न जिज्ञासा सोध्नु भएको छ यहाँ पठन पाठन भर्ना सम्बन्धी पनि अरू यहाँ हाम्रो साथीहरूले जानकारी दिनुहुनेछ है त।